हालेको चम्ची देख्नु भएन, घिउ हालेको चम्ची निकाल्नु बिर्सिएर।
ए
झनै राम्रो भएछ हौ।
धान पिठो भएको लागेको छ। जिन्दगीमा बाफ्रे बाफ्रे बाफ्रे, आज फर्स्ट टाइम फापरको ढेँडो खान लागिरहेको छु, कस्तो होला? अर्को पो त होइन,
फापरको ढेँडो यो मिस्टेक भयो बोल्नु, थुप्रो भयो,
त्यस्तै हुन्छ कोही बेला।
थुप्रो भयो ढेँडो नखाएको फापरको एक वर्षमा खाँदैछौँ, त्यही भएर है। यसरी टक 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 दाबीहरू पनि कति राम्रो छ है साथीहरू। वाउ, पुरानो भइसक्यो, यसपालि ल्याउनुपर्छ गाउँबाट बाँसको बनाएर के कस्तो राम्रो है। काठको पनि हुन्छ होइन।
हुन्छ नि, जान्ने।
यो फापरको पिठो है साथीहरू।
बाँसको त म त देखेको थिइनँ हौ, प्रायः काठकै देखेको छु।
हाम्रो त बाँसको थियो।
यो फापरको मात्र हो र? ओ बिस्तारी
फापर मात्रै हौ साथीहरू। गाइजहरू फुपू भदैनीको भात पाक्दैछ। यसरी गर्नुपर्छ है साथीहरू।
पक्रिनु
पक्रिराख्नु
होइन हौ, यो कन्जी पक्रिनु।
पर्दैन। यसो गर्नुपर्छ है साथीहरू। यसरी ट्याक्क लगाएर है फापरको पिठो। आज फापर मात्रै, अरू बेला त मिसाएर खाइन्थ्यो, आज चाहिँ फापर मात्रै साथीहरू। यसरी
अहिले त घिउ नलगाएको हो।
हालेको हो। यसरी घिउ हालेको चम्ची देख्नु भएन, घिउ हालेको चम्ची निकाल्नु बिर्सिएर।
ए
यसरी झनै राम्रो भएछ हौ।
धान पिठो लागेको लागेको छ।
अच्छा, यसरी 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 ढाड भाज्नुपर्छ है साथीहरू। अब म छोपिदिन्छु है एकछिन, एकछिन त चलाउनु पर्छ होला। ल है साथीहरू, म छोपिदिन्छु।
नमस्ते, आज चाहिँ हामीले फापरको ढेँडो
सुकेको जिउमा लुकेको बल सुकेका छौँ साथीहरू, त्यही भएर है यहाँ भात पनि थोरै राखेको छौँ।
सुकेको मात्रै छौँ, त्यही भएर अटिन्छ। ओ जिन्दगीमा बाफ्रे बाफ्रे बाफ्रे, आज फर्स्ट टाइम फापरको ढेँडो खान लागिरहेको छु, कस्तो होला?
यो तरुल म त पोहोर पनि धेरै खाएको, निनी पोहोर खानु भएन नि त।
वा, म त खाएकै छुइनँ नि त, आज फर्स्ट टाइम।
ल फर्स्ट बाइट
त्यो भनेको कुकुरी कागको ट्याक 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 हिँड्ने खुट्टा छ है, ग्रेभी।
ग्रेभी है, ग्रेभी बनाएको। ल न ल
ए म त खाएकै सकेँ।
फर्स्ट बाइट एउटै खाने गरौँ भनेको।
त्यही त, अबेला भयो नि, हतार भएर क्या मलाई।
नरम है, कस्तो लाग्यो नि?
कति मिठो हुने रहेछ हौ, बाबा बाबा बाबा। लु अचार पनि खतरा छ नि त हौ हाम्रो त। अकबरे खोर्सानी एक पावा पिनेको छ है, खोर्सानी कस्तो खान्छौँ है हामी।
मिठो हुन्छ फापर।
अन्त मेरो के भनेर लागेको यहाँ
चाखौँ भनेको के गर्नु र हौ,
चाख्ने हो,
चाख्नु नचाख्नु यही पिरो भयो। मिठो छ है साथीहरू।
मिठो मिठोमाथि झन् मिठो। आमामा, चिप्ले भेन्डी यहाँ झन् फाफरको ढेँडै चिप्लो हुँदो रहेछ। अनि कुखुराको खुट्टाको ग्रेभी, चिप्ले भिन्डी, आमामामा, फेरि निल्नै सक्दिनँ र। चबाउनै पर्ने नि।
तातो बढी भयो कि।
तातो त खानुपर्ने हो त हौ, खानुको लागि त। निलेर खाने हो भने चाहिँ छिटो सकिन्छ होला, होइन? अझै भर्खर सिकिँदैछ, त्यही माथि म निल्नै सक्दिनँ केही कुरो पनि।
हो, सिकिन्छ, बिस्तारै हुन्छ। काउली नखाने?
नखानु होला।
काउली।
यत्रो जिउन त म खान सक्दिनँ। आहा, को कोलाई गलेको खुट्टा, गलेको हड्डी मनपर्छ, यता आउनु होला हजुरहरू, हामी दिनेमा तयार छौँ। कुकरमा यति पकाएको छौँ।
मिठो भयो तर।
ढेँडो खुरुक्क अरूले खाएको, अरूले निलेको हेर्दा त कति मजा लाग्छ, होइन? आफूले फेरि निल्नै सकिँदैन त डाइरेक्ट, अनि क्या। चबाउनै पर्ने अवस्था। यस्तो पनि हुँदो रहेछ त जिन्दगीमा। नखाएको चिज पनि खानुपर्ने रहेछ त बुढेसकालमा। कर त होइन है, तर रहरले।
बाध्यता भनौँ न, स्वास्थ्य रहनुको लागि।
स्वास्थ्य पनि रहौँ भनेर, चाखौँ पनि भनेर।
साह्रै चिप्लो है। तिते फापर कि मिठे फापर थाहै भएन। कालो थियो दाना चाहिँ।
सेतो दाना र कालो दाना हुँदो रहेछ नि त।
हो, ए म थाहा छैन। अनि तिते त तितो हुन्छ भन्छ त।
मिठो होला यो।
कता कता मधेसतिर डुल्दाखेरि सेतो र पिङ्क कलरको फुलेको त देखेको, तर त्यो तिते मिठे भनेर थाहा छैन है। दाना देखेको थिएँ, चिनेको थिइनँ। दाना त देखेको तर कालो देखेको होला हौ मैले।
चिप्लो है।
अन्त
आगोमै पकाएको जत्तिकै तातो भयो, धेरै जाडो महिना लाग्छ।
त्यही त। पकाउँदा आगो बिना पकाइन्छ, तर आगोमा पकाएको जस्तै तातो तातो भए बाफाएर। यहाँ त घर तरुलको तरकारी,
त्यसको पालो आउँदैन जस्तो छ।
यो पाला आउँदैन अरे हो र। अन्त अब यस्तोहरू नै कसले खाइदियोस् अनि के तरुल खानु होइन।
धेरै खाइसकेँ म चाहिँ। झनै धेरै भयो, ठिक्क पकाइएछ। भात पनि खाने भए खाने, मलाई त पुगेको। आहा,
तरुललाई चाहिँ ढेर पुगेर म बुढीले चाहिँ यस्तो ढेर खाएर फेरि भात खानु लाउँदैछ। यहाँ हेर्नु,
म धेर कति खाएको त, एक थाल।
मेरो लागि नै एक थालै।
त्यति खाइसक्दा त ठिकै होला।
जिन्दगीमा फर्स्ट टाइम खायो आज, अचम्मै लागेरहेछ कि मलाई। त्यही पनि फाफरको ढेँडो।
कुदहरू खाएको।
कोदो पनि खाएको, खाँदै गरेको भर्खर। कोदोको एउटा नमिठाको हो यो।
पुग्यो।
पुग्यो। कति थियो त आमामा, यत्रो मात्रै उब्रियो।
खानुभएकै हो। ल है साथीहरू, फाइनली हामीले आज फापरको ढेँडो, कुखुराको खुट्टा ग्रेभी अनि अक्रम बक्रम काचा कुचो खायौँ है।
खाएकै हो नि। ग्रेभी होइन, ग्रेभी छ।
हामीले इन्जोय गरेर खायौँ। हजुरहरूले पनि मजाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye.